अब यहाँनिर मेन टेक्निक चाहिँ यहाँनिर आउँछ है त। सो यहाँनिर 4 छ, सो यहाँनिर 4 छ, तपाईँले चाहिँ 4लाई चाहिँ याद गर्नु पर्यो। यहाँनिर जोकर हुन्छ अनि जोकर हुन्छ हैन। अब यहाँनिर चाहिँ मेन टेक्निक आउँछ है। सो तपाईँले कहाँनिर पैसा हाल्नुहुन्छ? अभियसली यहाँनिर 4 छ भनेर यहाँनिर पैसा हाल्नुहुन्छ र लास्टमा चाहिँ हार्ने चाहिँ तपाईँले हो, किनकि यहाँनिर जोकर हुन्छ र 4 चाहिँ हुन्छ यहाँ बिचमा। हेलो, धेरैजना चाहिँ टिकटकबाट आउनुभयो होला। आज चाहिँ म यो हामीले मेलाहरूमा खेल्ने यो एकदमै फेमस, एकदमै प्रसिद्ध गेम हो। गेम भन्दा पनि जुवा नै भन्छु म, किनकि यसमा तपाईँले पैसा जित्ने चान्स 0% हुन्छ। तपाईँले कहिले जित्नु नै हुन्न। यदि तपाईँले जित्नुभयो भने पनि त्यो उनीहरूले आफैले जानी जानी तपाईँले जिताएको हुन्छ है त। यसमा अलमोस्ट 100% हुन्छ तपाईँले हार्ने चान्स, किनकि यो भनेको म खतरा आँखाले हेर्छु। अब यहाँनिर चाहिँ मसँग कार्ड युज गर्छु, मसँग त्यो स्ट्राइक छैन, गट्टी छैन। सो यो चाहिँ चौका छ अनि दुईवटा चाहिँ मैले जोकर युज गरेको छु है त। तपाईँले भने चौकालाई बिच हेर्न पनि कहाँनिर छ भनेर होइन त। र जति फास्ट चाले पनि तपाईँले चौका पत्ता लगाउनुहुन्छ। यो भनेको स्पिडको गेम होइन, यो चाहिँ कति फास्ट हुन्छ अनि म त्यसलाई हेरिरहेको छु अनि म कहाँनिर चौका छ भनेर थाहा पाउँछु भने यो स्पिडको गेम नै होइन। यो भनेको पुरै हातको सफाइ हो, जहाँनिर तपाईँले हार्ने चान्स कन्फर्म छ र नखेलेकै ठिक होइन। सो एउटै मात्र एकचोटि मात्र तपाईँले 100% जित्ने चान्स हुन्छ, त्यो भनेको तपाईँले गेम खेल्दै नखेलिकन। यदि खेल्दै खेल्नु भएन भने तपाईँले पैसा हार्ने चान्सै भएन होइन। त्यही पनि म तपाईँलाई केही टेक्निकहरू भन्छु जुन त्यो मान्छेहरूले प्रयोग गर्छन् है त। यो तपाईँले जित्नलाई प्रयोग गर्नु भन्नाले नि उनीहरूले चाहिँ कसरी यो गेम चलाइरहेको हुन्छन्, हात कसरी चालिरहेको हुन्छन् भन्ने कुरा चाहिँ सिकाउँछु। यो म्याजिककै पनि कन्टेन्ट हो। तिनवटा तरिका छ होइन। सो पहिलो तरिका भनेको तिनवटा गट्टी भने उनीहरूले चलाइ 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 खेलाइ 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 के भएको हुन्छ भन्दाखेरि मेन गेममा चाहिँ एउटा गट्टीको पछाडिपट्टि एउटा मार्क हुन्छ, त्यो मार्कलाई फलो गर्नुपर्ने हुन्छ होइन हामीले। अनि दुईवटा चाहिँ मार्क हुँदैन। र तपाईँले फर्स्ट टेक्निक भनेको यिनीहरूले त धेरै खेलाइरहेको हुन्छ नि त। सो यो गट्टीहरूमा केर्रेको, अलिकति बिग्रेको, अलिकति खोस्रेको यताउता दागहरू हुन्छ क्या। सो तपाईँले अगाडिपट्टि हेर्नुभन्दा नि जुनको अगाडिपट्टि चाहिँ मार्क छ त्यसको चाहिँ त्यो गट्टीको चाहिँ पछाडिपट्टि हेर्ने अनि कुनै एउटा यस्तो कोर्रेको अथवा कुनै मार्क खोज्ने क्या, पछाडि हुन्छ हुन्छ। यदि तिनीहरूले धेरैचोटि त्यो गट्टी चलाइरहेको हुन्छन् भने त्यो मार्क चाहिँ खोज्ने। जस्तै अब यो एउटा गट्टी हो भने काहीँ न काहीँ है, किन मैले यो टेक्निक भनिरहेको छु भन्दाखेरि मैले खेल्दाखेरि एक दुईचोटि मैले यो टेक्निकले जितेको छु क्या होइन, किनकि मैले अगाडिको हेरिनँ कि त्यो अगाडिको जुन मार्क गरेको गट्टी छ त्यसको पछाडि चाहिँ यस्तो कोर्रेको थियो क्या। अब कोर्रेको थियो, मैले त्यो कोरेको दागलाई चाहिँ फलो गरेँ क्या, अनि त्यहाँनिर मैले जितेँ, दुईचोटि लगातार जितेँ। अनि उनीहरूले त्यो खेलाउनै मानेन नि, त्यसपछि उठाएर हिँडेँ क्या। सो त्यो भनेको एउटा टेक्निक हो कि। सो अर्को भनेको चाहिँ यो चाहिँ म्याजिकमा युज हुने टेक्निक हुन्छ। त सेकेन्ड टेक्निक भनेको म यहीँनिर देखाउँछु तपाईँलाई। सो तपाईँले चाहिँ चौकालाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ यो चौका भयो होइन। सो यो चौका यहाँनिर चौका छ र कहाँनिर छ भनेर सोध्यो भने अब तपाईँले पैसा लगाउनुहुन्छ यसमा होइन त। सो तपाईँले पैसा लगाउनु भयो अरे होइन, अब यहाँ चाहिँ जित्नुहुन्छ। अब यो जित्ने चाहिँ उनीहरूले आफैले तपाईँलाई चाहिँ जित्न दिन्छन्, सो that तपाईँको कन्फिडेन्स चाहिँ आओस् र ओहो मैले नै जित्दो रहेछु यो गेम भनेर चाहिँ अब तपाईँले अझै धेरै पैसा हाल्नुहोस् भनेर चाहिँ तपाईँलाई फर्स्टको एक दुईचोटि चाहिँ जित्न दिन्छन् है त। जब उनीहरूले तपाईँलाई आफैले जित्न दिन्छन् त्यस पछाडि अब अझै लोभी भएर अझै पैसा थप्ने होइन कि, यदि एकचोटि दुईचोटि जित्न दियो भने तपाईँ त्यहाँबाट निस्किहाल्ने, त्यहाँनिर अरू खेल्दै नखेल्ने, किनकि मैले पनि जित्न सक्दो रहेछु भन्ने जुन फिलिङ्स तपाईँलाई आउँछ अनि त्यसपछि तपाईँले अझै धेरै पैसा हाल्न थाल्नुहुन्छ। र अर्को भनेको फेरि हेर्नु है त, यहाँनिर बिचमा चौका हुन्छ। सो तपाईँले चाहिँ चौकालाई चाहिँ ध्यान दिनु पर्यो है त। यसरी राख्छु म। अब तपाईँले पैसा हाल्नुहुन्छ, यसमा हाल्नुहुन्छ होइन। अब यहाँनिर अर्को टेक्निक भनेको हेर्नु है, त्यहाँनिर वरिपरि जति पनि मान्छेहरू हुन्छन् 3जना 4जना जति, उनीहरूले आफ्नै मान्छे राखेको हुन्छ। र सुरु सुरुमा उनीहरूले राख्दाखेरि ओहो यिनीहरूले त जित्दो रहेछ भनेपछि म पनि जित्छु जस्तो तपाईँलाई फिलिङ्स आउँछ होइन। तर त्यो सबै त्यसको आफ्नै मान्छेहरू हुन्छ र तपाईँले यहाँ पैसा हाल्नुहुन्छ, जित्नुहुन्छ होइन। सो त्यो सबै आफ्नै मान्छे हुन्छ तिनीहरूले कहाँ त्यहाँनिर कोही तपाईँ एक्लै एक्लै मात्र मान्छे हुनुहुन्छ त्यहाँनिर, अरू सबै जति पनि पैसा हालिरहेको हुन्छन् त्यो सबै उसको आफ्नै मान्छे हुन्छ। त्यही भएर त्यहाँनिर पनि अलर्ट हुने, त्यहाँनिर पनि ध्यान दिने है त। सो अब यहाँनिर मेन टेक्निक चाहिँ यहाँनिर आउँछ है त। सो यहाँनिर 4 छ, सो यहाँनिर 4 छ, तपाईँले चाहिँ 4लाई चाहिँ याद गर्नु पर्यो। यहाँनिर जोकर हुन्छ अनि जोकर हुन्छ होइन। अब यहाँनिर चाहिँ मेन टेक्निक आउँछ है। सो तपाईँले कहाँनिर पैसा हाल्नुहुन्छ? अभियसली यहाँनिर 4 छ भनेर यहाँनिर पैसा हाल्नुहुन्छ र लास्टमा चाहिँ हार्ने चाहिँ तपाईँले हो, किनकि यहाँनिर जोकर हुन्छ र 4 चाहिँ हुन्छ यहाँ बिचमा।
सो यो वाला चाहिँ एकदमै मेन हातको सफाइ भनेको यहीँनिर आउँछ है त। सो फेरि पनि एकचोटि हेर्नु होला। सो यहाँनिर 4 छ हैन, र यहाँनिर अब तपाईँले यहाँनिर पैसा हाल्नुहुन्छ, जित्नुहुन्छ। उनीहरूले आफैले जानी जानी जित्न दिन्छन्। तर सेकेन्ड टाइममा चाहिँ के हुन्छ, अब यहाँनिर 4 हुन्छ हामीसँग। म पुरै प्रोफेसनल हो नि, त्यही भएर अलिकति बिग्रिरहेको होइन। सो यहाँनिर 4 हुन्छ हामीसँग र यहाँनिर बाँकी कार्डहरू देखाउँछन् यसरी, यहाँनिर एउटा जोकर र अर्को जोकर भनेर अब यसो चलाइदिन्छन्। अब तपाईँले कहाँनिर हाल्नुहुन्छ, अभियसली यहाँनिर 4 छ जस्तो लाग्छ अनि यहाँनिर पैसा हाल्नुहुन्छ, तर यहाँनिर 4 हुँदैन, 4 चाहिँ यहाँनिर हुन्छ है त। सो हो, यो टेक्निक चाहिँ सिक्नु पर्यो है त। यही नै टेक्निक युज गर्छन् उनीहरूले चाहिँ मेन सबैतिर। अब यो कसरी हुन्छ त भन्दाखेरि सुरुमा हाम्रो 4 यहाँनिर छ, यसरी समाउने अनि यहाँनिर यसरी समाउने है त। सो यो गटीमा नि यही नै प्रयोग गरिन्छ, यो तासमा पनि यसरी नै प्रयोग गरिन्छ है त। सो यहाँनिर यसरी समाउने। अब सुरुमा उनीहरूले चाहिँ तलको तास यसरी फ्याल्छन् चौका, अनि त्यसरी फेरि यसरी समाउने अनि यसरी चौका देखाउँछन्, फेरि तलकै तास फ्याल्ने, अर्को हातले समाउने, चौकै देखिन्छ। अब हामीलाई लाग्छ यो चौकै हो भनेर, र हामीले सुरुको चोटिमा चाहिँ हामीले जित्न दिन्छन् अनि यो चौकै हुन्छ। तर दोस्रो चोटिमा चाहिँ जब यसरी समाउँछन् अनि यसरी यहाँ देखाउँछन् चौका भनेर, तब उनीहरूले तलको तास फ्याल्दैन कि माथिपट्टिको चाहिँ तास यसरी यसरी फ्याल्छन्, यो चाहिँ चौका चाहिँ यहीँ नै हुन्छ है त। सो यो चाहिँ जोकरै फ्यालेको हुन्छ। सो फेरि पनि हेर्नु, यहाँनिर चौका छ, अब यसरी समाउँछन्, यहाँनिर चौका भनेर देखाउँछन्, तर फ्याल्न चाहिँ माथिको तास फ्याल्छन्। अब यो यहाँनिर देखाउँछन्, सेम आइडिया, यहाँ टिप्ने अनि यसरी देखाउँछन्, एउटा जोकर यहाँ छ भन्ने, तर उनीहरूले योचोटि माथिको तासलाई यहाँ राख्छन् गटीलाई, अनि फेरि देखाउँछन् यहाँनिर अर्को जोकर छ भनेर देखाउँछन्, तर दुइटै एउटै तास देखाएको हुन्छ है त। सो यसरी गर्दाखेरि यो एउटा जोकर भयो र यो माथिको तास फ्याल्छन्, फेरि अर्को जोकर भयो, दुईवटा जोकर जस्तो लाग्छ, तर यो चाहिँ हाम्रो कार्ड हुन्छ। सो यो चाहिँ हातको सफाइ उनीहरूले प्रयोग गरेको हुन्छन्, जुन चाहिँ हामीले भेटाउँदैनौँ। यिनीहरू यति फास्ट, यिनीहरू वर्षौँदेखि गरिरहेको हुन्छन्, यति फास्ट हुन्छ कि यो टेक्निक हाम्रो आँखाले भ्याउँदै भ्याउँदैन र यो स्पिडको खेलै होइन, होइन। सो यो दोस्रो टेक्निक भयो। एउटा भनेको पछाडि कुनै काहीँ कोर्रेको ओरेको छ त्यो गट्टीमा भन्ने त्यो थाहा पाउने अनि त्यसलाई मात्रै फलो गर्ने। अर्को भनेको यो वाला स्लाइड चाहिँ हातको सफाइ चाहिँ तपाईँले क्याच गर्न सक्नु नै हुन्न क्या, सक्नु नै हुन्न। यो म यो प्रोफेसनल होइन, त्यही पनि त मलाई आफैलाई कन्फ्युज हुन्छ होइन, भनेपछि उनीहरू त कति वर्षदेखि गर्दै आएको हुन्छ, तपाईँले त्यो क्याच गर्ने चान्स नै छैन। र अर्को पैसा जित्ने चान्स भनेको उनीहरूले जानी जानी तपाईँलाई पैसा जित्न दिन्छन्, त्यति नै बेला एकचोटि भयो भने जितेर तपाईँ त्यहाँ निस्किहाल्ने। अर्को भनेको गेम खेल्दै नखेल्ने, खेल्दै नखेलिसकेपछि तपाईँले हार्ने चान्स नै हुँदैन है त। सो यो तिनवटा टेक्निक चाहिँ अब तपाईँले प्रयोग, म त खेल्दै नखेल्नु भन्छु, किनकि यो एउटा जुवा नै हो, यो जुवा तास खेले जस्तै जुवा नै हो, यसमा तपाईँले जित्ने चान्स हुँदैन, जुवामा कहिले पनि जित्ने चान्स हुँदैन, त्यही भएर खेल्दै नखेल्नु। खेले पनि यो टेक्निक चाहिँ थाहा हुनु पर्यो तपाईँलाई कि यसरी प्रयोग गरे हुन्छन् भनेर। सो अलिकति लामो भिडियो भयो होला, अलिकति बढी ज्ञान दिए जस्तो भयो, त्यही पनि खेल्न चाहिँ नखेल्नु भन्छ। तर यस्तै ट्रिकहरू चाहिँ अब म एउटा कोर्स बनाउँदैछु बिगिनर्स कार्ड ट्रिक भनेर। एकदमै तपाईँलाई तास चलाउनै आउँदैन, तपाईँलाई तास खेल्नै आउँदैन, छुनै आउँदैन, अनि तपाईँलाई कुनै जादु ट्रिक्सहरू कार्डको आउँदै आउँदैन भने चाहिँ म एउटा कोर्स बनाउँदैछु। त्यो कोर्समा चाहिँ मैले एकदमै बिगिनर, भर्खर भर्खर तास समाउन सिकिराख्नु भएको, खेल्न सिकिराख्नु भएको त्यस्तो मान्छेहरूलाई चाहिँ स्टार्टदेखि एन्डसम्म चाहिँ कसरी चाहिँ जादुहरू गर्ने, कार्डको ट्रिक्सहरू गर्ने भनेर एउटा कोर्स बनाउने सोचिरहेको छु। यदि तपाईँलाई त्यो कोर्स किन्न मन छ भने चाहिँ कमेन्ट गरिराख्नु होला, म बिस्तारै चाँडै नै त्यो कोर्स चाहिँ लिएर आउँछु। अनि त्यसरी त्यसमा चाहिँ म सबै टेक्निकहरू चाहिँ बिस्तारै बिस्तारै सिकाउँदै जान्छु है त। सो यहाँसम्म हेरिदिनु भयो, thank you. Subscribe गरेर जानु है त।